रिडेम्सन भन्ने शब्द चाहिँ एउटा कमर्सियल टर्म वर्ड हो, एउटा व्यावसायिक शब्द हो। त्यो यदि तपाईँको सामान चोरी भयो अनि तपाईँको सामान चाहिँ चोर बजारमा बेच्नु राखेको छ, तपाईँ त्यहाँ पुग्नुभयो अनि तपाईँले चिन्नुभयो यो मेरो सामान हो, तपाईँले मेरो सामान भनेर टिप्न सक्नुहुन्छ। फेरि तपाईँले के गर्नु पर्यो? You have to pay, मूल्य तिर्नुपर्ने। यानि तपाईँले त्यसलाई छुटकारा गर्नलाई, छुटाउनुलाई, त्यसलाई उकास्नलाई तपाईँले एगेन you have to, मेरै सामान हो र पनि मैले के गर्नु पर्दछ त्यहाँ, मैले मेरै सामान हो, मेरै बेचेको, मेरै सामान हो त्यो, तर बेचेँ मैले त्यसलाई फेरि मेरो आफ्नो बनाउनलाई के गर्नु पर्यो? मैले गर्नु पर्यो, किन्नको लागि के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ। I have to pay back. एउटै कुरालाई, मेरै कुरालाई मैले के गर्नुपर्छ? त्यसलाई भन्छ रिडेम्सन। मेरो सामानलाई मैले छुटकारा दिनु, उकास्नु, निकाल्नु। संसार एउटा बजार हो। के हो? संसार एउटा बजार हो। यो बजारमा चाहिँ मानिसहरू पापमा बेचिएका छन्। अनि पापमा चाहिँ हामी जन्मेर बेचिएका होइनौँ, हामी आमाको गर्भबाट नै बेचिएका छौँ। किनभने भजन 51 भन्छ, म पापैमा आमाको गर्भमा गर्भधारण भएँ। इन सिन, पापैमा म के गरेँ? गर्भमा गर्भधारण भएँ। म पाप गरेको कारणले पापी होइन, म पापी हुँ, यस कारणले म पाप गर्छु। पापैमा जन्म लिएको मान्छे चाहिँ पापी हो। यसै कारण नानीहरूलाई राम्रो कुरा चाहिँ सिकाउनुपर्छ, नराम्रो कुरा चाहिँ आफै गर्छ। राम्रो कुरा चाहिँ के गर्नु पर्यो? नानी तपाईँ भन्नुपर्छ है, नानी ढाँट्नु हुँदैन है, नानी झुट बोल्नु हुँदैन है, नानी ठुलोलाई आदर गर्नुपर्छ है, नानी यता आऊ त जयमसी भन त, नानी यता आऊ त आशिष थाप त, नानी यता आऊ त भनेको मान्नुपर्छ है। सबै राम्रो कुरा चाहिँ के गर्नु पर्यो? We have to teach them. तर नराम्रो कुरा चाहिँ नानी चोर्नुपर्छ है भनेर कहिले सिकाउनु भएको छ? नानी झुट बोल्नुपर्छ है भन्नुभएको छ? नानी कुरा बनाएर भन्नुपर्छ है भनेर सिकाउनु भएको छ? कहाँबाट आयो? बाई बर्थ उसको के गरेको छ? ऊ पापैमा जन्म लिएको छ अनि ऊ आफैमा पापी स्वभाव चाहिँ उसमा प्रकट हुँदै जान्छ। जस्तै आभागाडोको रुख यहाँ छ, तपाईँले यसलाई त आभागाडो फलाउनु पर्छ, तैँले एप्पल फलाउनु पर्छ, तैँले ओरेन्ज फलाउनु पर्छ भनेर हुँदैन। यो जुन स्वभाव यसमा छ यसले त्यही फल फलाउँछ। अनि गल्ती चाहिँ फलको होइन, गल्ती चाहिँ फलको होइन, गल्ती चाहिँ रुखको हो। रुख जे छ त्यसले त्यही फल फलाउँछ। अनि मत्तीको किताबमा येशूले भन्नुभयो, रुख असल छ भने कस्तो फल फलाउँछ? असलै फल फलाउँछ। रुख खराब छ भने फल कस्तो फलाउँछ? अनि तपाईँले सुधार्नुपर्ने फललाई हो कि रुखलाई हो? रुखलाई हो। तर धेरै धेरै आत्मिकी यात्राका धेरै धर्म क्षेत्र छन् जहाँ चाहिँ उनीहरूले फललाई सुधार्ने कोसिस गरिराखेका छन्। तपाईँले फललाई हेल्प गर्न सक्नुहुन्न। तपाईँले जो स्वभाव छ हामीमा पाप गर्ने, त्यसलाई you cannot help. झुट बोल्ने बानी, अब झुट नबोल भनेर तपाईँले सुधार्न सक्नुहुन्न। किनभने यदि फललाई सुधार्नु, फल भनेको चाहिँ नेचर, स्वभाव। हामी पापकै स्वभावमा जन्मेका हौँ। अनि सुधार चाहिँ फललाई होइन, सुधार चाहिँ रुखलाई हुनुपर्छ, त्यो अन्द्रुनी क्षेत्रलाई हुनुपर्छ। त्यसै कारण तपाईँले बोल्नुलाई चेन्ज गर्नुहोस्, हेर्नुलाई चेन्ज गर्नुहोस्, सोच्नुलाई चेन्ज गर्नुहोस्, त्यो हुँदैन। एक दिन दुई दिन प्रयास गर्नुहुन्छ, तेस्रो दिनमा फेरि तपाईँ फसिहाल्नुहुन्छ। चौथो दिन प्रयास गर्नुहुन्छ, पाँचौँ दिनमा फसिहाल्नुहुन्छ। त्यो चाहिँ तपाईँको मानवीय सामर्थ्यमा you're trying to live a holy life, it is not possible. मान्छेको जीवनको परिवर्तन चाहिँ भित्रीय हो, बाहिरी होइन। यसै कारण मेरो र आमाको चाहिँ गर्भको सम्बन्ध हो। बाहिरी कुनै शक्तिले यो सम्बन्धलाई तोड्नु पनि सक्दैन, रिभर्स पनि गर्न सक्दैन। It's already happen. बुझ्नुहुँदैछ? गर्भको सम्बन्ध तपाईँले डुप्लिकेट आमा बाउ बनेला, मेरो यो मितिनी आमा मितिनी बाउ आज मेरो गार्जेन भइदिनुहोस् आमा बाउ भन्नु सक्नुहुन्छ, तर गर्भ तपाईँले एउटै पाउनु भएको छ, त्यो गर्भ कहिले पनि चेन्ज हुँदैन। जो तपाईँले गर्भ होम पाउनु भएको छ त्यो कहिले पनि बदलँदैन। अनि मानिसले बाहिरी रूपले चाहिँ धेरै प्रयास गरिराखेका छन् आफूलाई सही जीवन जिउनलाई। हाम्रो आत्मिकी जीवन चाहिँ बदलिन पर्ने हुन्छ, हाम्रो भित्रीय रूप परिवर्तन हुनुपर्ने हुन्छ, हामी भित्रैबाट चेन्ज हुनुपर्ने हुन्छ।
अनि त्यो चेन्ज हुनका लागि चाहिँ पहिलो मानिस जो आदमले चाहिँ पाप गरेको कारण पापी भए। आदमले चाहिँ के गरे? पाप गरेको कारण चाहिँ पापी भए। तर हामी चाहिँ पाप गरेको कारणले पापी होइन, तर हामी चाहिँ पापैमा जन्मेको कारणले हामी पापी हौँ। किनभने परमेश्वरले पहिलो मानिसलाई जब बनाउनु भयो, परमेश्वरले उसलाई चाहिँ परमेश्वर जस्तै बनाउनु भएको थियो। अनि तपाईँले जसको आज्ञा मान्नुहुन्छ तपाईँ त्यसैको दास बन्नुहुन्छ। तपाईँ जसको ऋण लिनुहुन्छ तपाईँ त्यसैको दास बन्नुहुन्छ। तपाईँ जसको कुरा मान्नुहुन्छ तपाईँ त्यसको दास बन्नुहुन्छ। रिडेम्सन भन्ने कुरा चाहिँ त्यो जग्गाबाट उसलाई फेरि छुटकारा। अनि पुरानो समयहरूमा स्लेभ्स मार्केट हुँदथ्यो, अहिले पनि स्लेभ्स मार्केट चलिराखेको छ इलिगली। धेरै दिदीबहिनीहरूलाई लिएर बेच्छन्, यहाँबाट पनि कतिले ट्राफिकिङमा उनीहरूले बेच्छन् लगेर, कतिले आफ्नै आमा बाउले बेच्छन्, दिदीबहिनीहरूलाई बेचिराखेका छन्, कतिजनाले नानीहरूलाई बेचिराखेका छन्, अहिले पनि चलिराखेको छ। ओपनली मार्केट नहोला, but this system is still running. यो जो रिडेम्सन भन्ने वर्ड छ, यो चाहिँ स्लेभ्स मार्केटको एउटा टर्म हो, व्यावसायिक शब्द हो कि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ स्लेभ्सलाई उसले बजार लाग्दथ्यो अनि मानिसहरूले मानिसलाई बेच्दथ्यो। यदि मेरो नानी स्लेभ छ भने चाहिँ मैले मेरो नानीलाई छुटाउनु हो भने चाहिँ मैले के गर्नुपर्छ? दाम तिर्न पर्छ, टु रिडिम my child. अनि बिब्लिकल्ली चाहिँ हामी चाहिँ पापमा बेचिएका मानिसहरू हौँ। संसार एउटा बजार हो जहाँ चाहिँ हामी पापमा बेचिएका छौँ। अनि स्लेभ्स मार्केटबाट कुनै व्यक्तिलाई छुटाउँदाखेरि चाहिँ उसले फेरि त्यही जग्गामा राख्दैन, उसले चाहिँ आफ्नो घर लिएर जान्छ। अब उसले जुन मूल्य चुकाउँछ त्यो बन्दीमा परेका नानी या उसले कुनै पनि व्यक्तिलाई, त्यो व्यक्तिलाई चाहिँ सफिसियन्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, ताकि फेरि त्यसलाई कसैले किनेर नलैजाओस्, ताकि त्यो मूल्य चाहिँ अब अर्को व्यक्तिले के गर्न नसकोस्, तिर्न नसकोस्। त्यसरी त्यो स्लेभ्समा भएको मान्छे जो बेचिएको छ उसलाई मूल्य तिरेर चाहिँ उसलाई छुटाउनु लानु, त्यसलाई चाहिँ भन्छ रिडेम्सन। रिडेम्सन। त्यो बेचिएको जो स्लेभ छ, दास छ या दासी छ, हेर्नु, नोकरको आफ्नो इच्छा हुन्छ। तपाईँले नोकरी छोड्न सक्नुहुन्छ आफ्नो खुसीले? आफ्नो खुसीले रिजाइन गरेर छोड्न सक्नुहुन्छ? उहाँ आर्मीमा हुनेले पनि सायद सक्छ होला। नोकरमा चाहिँ मैले तपाईँलाई भन्छु, फ्री will हुन्छ उसको। म गर्दिनँ यो नोकरी, रिजाइन गर्छु। यदि कन्ट्र्याक्ट साइन गरेको छैन भने उसले सर्भेन्टको एउटा सर्भिस गर्ने मान्छेको चाहिँ फ्री will हुन्छ कि म यसलाई छोड्छु। तर स्लेभ्सको चाहिँ कहिले पनि फ्री will हुँदैन, ऊ बेचिएको हो। उसले आफ्नो खुसीले अब म जान्छु भन्न पाउँदैन। स्लेभ्स चाहिँ ऊ आफ्नो आफ्नै होइन। स्लेभ्स भनेको स्लेभ्सको आफ्नो इच्छा हुँदैन। दास पुरानो समयहरूमा मानिसहरू बेचिन्थ्यो घरको काम गर्नलाई विभिन्न प्रकारले। आदमले जब पाप गर्यो, संसारको सबै मानव जाति नै बेचियो, पापमा बेचियो। अनि उसित जन्मेको हरेक कुरा पनि बेचियो। त्यो पापको बजार संसारमा लाग्न थाल्यो। वास्तवमा मानिसलाई बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अब उसले त्यसलाई छुटकारा गर्नको लागि चाहिँ मैले नै मूल्य चुकाउनु पर्छ। अनि स्लेभ्सको चाहिँ आफ्नो इच्छा हुँदैन। अब अहिले मानिसलाई चर्च आउनु, चर्च नआउनु, प्रभुलाई विश्वास गर्नु, प्रभुलाई विश्वास नगर्नु, परमेश्वरले मानिसलाई रबर्ट जस्तो बनाउनु भएन, तर परमेश्वरले मानिसलाई चाहिँ स्व इच्छामा छोडिदिनु भयो। You have a free will, you have a choice. तपाईँ चर्चमा आएर उहाँको आराधना गर्नु, उहाँलाई पछ्याउनु, उहाँको शिक्षामा हिँड्नु, it's depends on you. उहाँको शिक्षामा हिँड्दैन, मेरो आफ्नो खुसीले, मेरो आफ्नो बुद्धिले, मेरो आफ्नो योजनाले हिँड्छु, it's up to you. तर परमेश्वरले आफ्नो पुत्रद्वारा आह्वान गर्नुहुन्छ, ए तिर्खाएकाहरू, भोकाएकाहरू, म कहाँ आऊ र तिमीले सित्तैमा जीवनको पानी पियो। त्यहाँ परमेश्वरले कसै संसारको मान्छेलाई जबरजस्ती गर्नु भएन, कम यो त आउनै पर्छस् भनेर कसैलाई भन्नु भएन, तर it's up to you. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 पदमा परमेश्वरले येशूलाई संसारमा तपाईँ अनि मेरो दोष देखाउनलाई पठाउनु भएन। छेउको साथीलाई भन्नुहोस्, तपाईँको दोष देखाउनलाई उहाँ आउनु भएन। He didn't come to condemn you and me. तर बाइबलले भन्दछ उहाँद्वारा सबैले जीवन पाओस् र बाँचोस्, येशूद्वारा सबै बाँचोस्। 18ले भन्छ विश्वास गर्ने चाहिँ बचाइनेछ, जीवन पाउनेछ र विश्वास नगर्ने भनेपछि त्यहाँ के देख्छ? फ्री will देख्छौँ, स्वइच्छामा छोडिदिनु भएको छ। यदि कसैले मलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवनलाई प्राप्त गर्छ। यदि कसैले मलाई विश्वास गर्दैन भने त्यो अघिबाटै दोषी ठहरिएको छ। किन? किनभने उसले परमेश्वरको पुत्रलाई विश्वास गरेको छैन। अनि स्वइच्छा चाहिँ तपाईँको मृत्युसम्म मात्रै काम गर्छ, मृत्यु पश्चात तपाईँको स्वइच्छा हुँदैन। तपाईँ नि मेरो स्वइच्छा, फ्री will चाहिँ तपाईँ नि म नमरुन्जेल मात्रै काम लाग्छ। जुन दिन हामी मर्छौँ र आत्मिक दुनियाँभित्र हाम्रो आत्मा प्रवेश गर्छ, त्यो जग्गामा चाहिँ तपाईँ नि मेरो स्वइच्छा चल्दैन। मलाई त नरक मन परेन, म स्वर्ग जान्छु भन्न पाउनुहुन्न। मलाई स्वर्ग मन परेन, म यही दो बाटोमै बस्छु भनेर पाउनुहुन्न। किनभने शारीरिक दुनियाँबाट जब तपाईँ आत्मिक दुनियाँमा प्रवेश गर्नुहुन्छ, परमेश्वरले संसारमा जे कुरामा तपाईँले विश्वास गर्नुभएको छ त्यसको आधारमा बाइबलले जे शिक्षा दिएको छ र जे ठहराएको छ आत्मिक दुनियाँमा, त्यही हुन्छ तपाईँको जीवनमा। त्यहाँ तपाईँको इच्छा चल्दैन। यसकारण परमेश्वरले मानिसको अगाडि के भन्नु, मैले तिमीहरूको अगाडि जीवन र मृत्यु राखेको छु र तिमीले जीवनै रोज भनिकन म भन्छु। परमेश्वरले त्यहाँ पनि जबरजस्ती गर्नु भएन। परमेश्वरले भन्नुभयो जीवनै रोज, it's up to you, तर मेरो सल्लाह चाहिँ तिमीहरूलाई यो छ कि तिमीहरूले जीवनलाई रोज, चुज लाइफ। रोमीको पुस्तक 3:23, 24, 25। किनकि सबैले पाप गरेका छन्। भन्नुहोस् सबैले। सबैले भन्नाले को को बुझिन्छ? एक दुईजना छोडेर। संसारको कोही यस्तो एकजना व्यक्ति छैन जो पापविहीन छ, सबैले पाप गरेका छन्। परमेश्वरको महिमासम्म, परमेश्वरको महिमासम्म, परमेश्वरको सम्बन्धमा, परमेश्वरलाई भेट्ने कुरामा, परमेश्वरको नजिक जाने कुराबाट चुकेका छन्। जबसम्म पाप रहन्छ तबसम्म मानिसको परमेश्वरसित सम्बन्ध हुँदैन। धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, दान दक्षिणा दिनु, तीर्थयात्रा गर्नु, जेसुकै गर्नु, whatever you want to do, मान्छेको योग्यताले परमेश्वरको योग्यतालाई प्राप्त गर्न सक्दैन। सृष्टिमा सृष्टिकर्तालाई भेट्ने क्षमता छैन। टेम्पोरल कुराले पर्मानेन्ट कुरालाई किन्न सक्दैन। परमेश्वर आफै मानिस कहाँ आउनु भएन भने मान्छेले जीवनकालभरि जेसुकै गरोस्, they cannot approach God. परमेश्वरले आफै मानिस कहाँ आउने बाटो बनाउनु भएन भने मानिस आफैले परमेश्वर कहाँ जाने बाटो बनाउन सक्दैन। किनभने अनन्ततालाई, स्थायी कुरालाई अस्थायी कुराले कहिले पनि भेट्न सक्दैन। नाश हुने कुराले अविनाशी कुरालाई कहिले पनि पाउन सक्दैन। तपाईँ नि मेरो शरीर नाशमान हो, will gonna die someday. तर हाम्रो जो आत्मा छ त्यो अनन्तता हो। तर मेरो नाशमान शरीरले म अनन्ततामा प्रवेश गर्न सक्ने भए र अनन्ततालाई मैले पक्ड्न सक्ने भए म कहिले नमर्ने गरी म आफ्नो जीवनलाई पक्रेर राख्ने थिएँ। परमेश्वर सृष्टिको भित्र बस्नुहुन्न, परमेश्वर सृष्टिदेखि बाहिर बस्नुहुन्छ। नम्बर 1, परमेश्वर सृष्टिभित्र बस्नुहुन्न, परमेश्वर सृष्टिदेखि बाहिर हुनुहुन्छ। अनि परमेश्वरको राज्यभित्र चाहिँ घडी काम लाग्दैन, घडी चाहिँ संसारको लागि हो। There is no time factor in the spiritual realm. आत्माको दुनियाँमा घडी छैन, घडी यहाँ मात्रै हो। कति वर्ष पुगिस्, कति बजी जन्मेको, होइन, ऊ कति बजी मरेको, कुन दिन मरेको। तर आत्माको दुनियाँमा तपाईँ जानुभयो भने 1000 साल पछाडिको कुरा पनि तपाईँलाई अहिले जस्तै लाग्छ। स्टिल दियो। 1000 साल अगाडिको कुरा पनि तपाईँलाई ती महसुस लाग्छ।
किनभने त्यहाँ समयको पाबन्दी छैन। त्यहाँ तपाईँ समयमा जिउनुहुन्न, समय संसारमा जिउनुहुन्छ। अनि परमेश्वर चाहिँ सृष्टिभित्र होइन, सृष्टिदेखि बाहिर बस्नुहुन्छ। उहाँले त सृष्टि गर्नुभएको, बुझ्नुहुँदैछ? अब सृष्टिभित्र हामी चाहिँ के गरिएका छौँ? पापमा बेचिएका छौँ। एउटा बजार हो संसार, एउटा पापको स्लेभ्स मार्केट हो। अब यो स्लेभ्स मार्केटबाट चाहिँ तपाईँले मलाई छुटकारा दिने व्यक्ति चाहिएको छ। अनि छुटकारा दिने व्यक्ति चाहिँ मूल्य तिरेको हुनु पऱ्यो नि, त्यो व्यक्ति चाहिँ स्लेभ्स हुनु हुँदैन। एउटा स्लेभ्सले, एउटा दासले अर्को दासीलाई छुटकारा दिन सक्दैन। अनि बाइबलले भन्छ, आमाको गर्भ नै म पापैमा जन्मेँ र पुरुष र स्त्रीको शारीरिक सम्बन्धबाट जन्मेको हरेक नानी, हरेक व्यक्ति चाहिँ पापैमा जन्मन्छ। परमेश्वरले एउटा मूल्यलाई तयारी गर्नुभयो to redeem that person from the slaves market. अनि हाम्रो एउटा मालिक छ, एफिसी 2 अध्यायमा जाउँ, 2 पद। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार। त्यहाँ मालिक पाउनुभयो एफिसी 2:2 यिनैमा यस संसारको रीति अनुसार, के कसको रीति अनुसार? यस संसारको रीति अनुसार। आकाशको शक्ति, आकाशको शक्ति भनेको दुष्ट आत्माहरूको दुनियाँ, शक्तिको मालिक भनेको शैतान। अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। यीशुले आफ्नो बलिदान दिएर उहाँमाथि विश्वास गरेर तिमी छुटकारा नहुन्जेलसम्म चाहिँ संसार चाहिँ दुष्टको आत्मिकी दुनियाँको सामर्थ्यमा, त्यो मालिकपनमा चाहिँ संसार चल्दैछ। यहाँ भन्दैछ संसारको मालिक, अनाज्ञाकारिताको मालिक। अनि शैतानको स्वभाव चाहिँ के हो भन्दाखेरि म परमेश्वरभन्दा माथि उचालिन्छु। यशायाह 14, इजिकेल 28 पढ्नुभयो भने शैतानको विवरण त्यहाँ दिएको छ। अनि उसको चाहिँ इच्छा एउटै छ कि परमेश्वरका कुराहरू चाहिँ म मेरो बनाऊँ। अनि पहिलो मानिस जब आदमले शैतानको कुरा सुनेर परमेश्वरको वचनको उल्लङ्घन गरे, अनि मैले भने जसको आज्ञा जसले मान्छ त्यो त्यसैको दास बन्छ। अनि यीशु आफैले भन्नुभयो दुईजना मालिकको सेवा एउटा व्यक्तिले गर्न सक्दैन, किनभने एउटालाई खुसी बनायो भने अर्कोलाई त्यसले दुखी बनाउँछ। दुईजनालाई खुसी पारेर राख्न सक्दैन। यसै कारण म तपाईँलाई इन्करेज गर्छु कि त तपाईँ संसारको जीवन जिउनुहोस् या त तपाईँ प्रभुको जीवन जिउनुहोस्। बिचमा पेन्डुलम भएर नबस्नु, यता न उता हल्लिरहनु। परमेश्वरले तपाईँ नि मलाई चाहिँ हाम्रो अनुसारको ईश्वर हुनलाई परमेश्वरले हामीलाई चुन्नु भएन, त तपाईँ नि मलाई चाहिँ हामी चाहिँ उहाँले चाहेको जस्तो हुनलाई चुन्नुभयो। परमेश्वरको छोराछोरी बन्न चाहनुहुन्छ भने चाहिँ उहाँले के चाहनुहुन्छ त्यो चाहिँ हामीले गर्नुपर्छ। हामी के चाहन्छौँ उहाँलाई गराउनु सक्दैन। धेरैचोटि परमेश्वर हाम्रो विचार अनुसार परमेश्वरलाई राख्छ। रोमन च्याप्टर 3 24 पद, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हामी धर्मको काम गरेर धर्मी ठहरिँदैनौँ। धेरै मान्छेले के सोच्छन्, मैले धर्म गरेँ भने चाहिँ म के ठहरिन्छु? धर्मी ठहरिन्छु। धार्मिक काम गरेँ भने म धर्मी ठहरिन्छु। मैले तीर्थयात्रा गरेँ, दान दक्षिणा दिएँ, मैले गरिबलाई खुवाएँ, नाङ्गोलाई भोकाएलाई मैले याद गरेँ भने चाहिँ म धर्मी ठहरिन्छु। तर ईश्वरीय परमेश्वरले सृष्टिकर्ताले चाहेको धार्मिकता के हो यदि त्यो बुझ्नु भएन भने चाहिँ तपाईँ धर्म गर्नुहुन्छ, तपाईँ एउटा रिलिजियनमा जिउनुहुन्छ। अनि तपाईँ रिलिजन धर्ममा चाहिँ तपाईँको नियम कानुन हुन्छ, यो गर, यो नगर, यसो गर, यसो नगर। अनि परमेश्वर चाहिँ धर्म सृजना गर्न आउनु भएन, परमेश्वर चाहिँ सम्बन्ध सृजना गर्न आउनुभयो। Relationship is more powerful than any religion. रिलेसनसिपमा love हुन्छ, रिलेसनसिपमा केयर हुन्छ, रिलेसनसिपमा रेस्पोन्सिबिलिटी हुन्छ, रिलेसनसिपमा अथोरिटी हुन्छ। अनि अर्को कुरा, तपाईँले बाइबल पढ्दाखेरि तपाईँले आफ्नो सिचुएसन अनुसार बाइबलको अनुवाद गर्दा पनि हुँदैन। धेरैचोटि मैले पाएको छु बाइबललाई चाहिँ धेरैचोटि मान्छेले आफ्नो अवस्था अनुसार अनुवाद गर्छन्, आफ्नो स्थिति अनुसार अनुवाद गर्छन्। उसलाई मेरो अवस्था यो छ, यो बाइबल यो भन्दैछ, यो परमेश्वरले त्यो वास्तविक कुरालाई कसरी अनुवाद गर्छ त्यो that is very important. परमेश्वरको वचन चाहिँ मेरो गल्तीलाई ढाकछोप गर्नका लागि दिएको होइन, तर परमेश्वरको वचन मेरो गल्तीबाट पश्चाताप गरेर परमेश्वरको स्वरूप र स्वभावलाई ग्रहण गर्नलाई दिनुभयो। त्यहाँ परमेश्वरको वचनलाई तपाईँको स्थितिमा एडजस्ट गर्नलाई पनि दिनुभएको होइन। Don't try to adjust God's word according to your situation. Don't यो वचन यहाँ हाल्छु, यो वचन यहाँ हाल्छु। Don't manipulate his word. परमेश्वरको धर्मी या परमेश्वरको दृष्टिमा धार्मिकता भनेको के हो? धर्मको काम गरेर धर्मी हुँदैन मान्छे। धार्मिकता भनेको चाहिँ the relationship with God where I can stand without any guilt and without any condemnation. धार्मिकता भनेको चाहिँ परमेश्वरको सम्मुख, परमेश्वरको हाराहारीमा मैले कुनै पापै गरेको छुइनँ र म पवित्र र निष्कलङ्क हो र परमेश्वरको अगाडि म उहाँको अगाडि सामने आम्ने सामने म खडा हुने एउटा पोजिसन हो। It's the position. जुनै स्थितिमा पनि मेरो श्रीमतीलाई म कुनै पनि स्थितिमा म भेट्न सक्छु, किनभने रिलेसनसिपमा चाहिँ बाउन्ड्री हुँदैन, फ्रिडम हुन्छ। बुझ्नुहुँदैछ? फ्रिडम हुन्छ। न त फेरि नियम कानुन राख्यो भने त श्रीमतीले मलाई भेट्दा त फेरि मलाई भेट्नुभन्दा अगाडि बिहानै बाथरुममा गएर नुहाइ धुवाइ गरेर सफा ल्याएर फुल ल्याएर पतिदेव भनेर आउनु पऱ्यो। तर यस्तो गरेर यस्तो गरेपछि मात्रै मेरो श्रीमती नियम कानुन। तर रिलेसनसिपमा चाहिँ त्यहाँ पाबन्दी हुँदैन, फ्रिडम हुन्छ। Any time in any situation I can meet her. भन्नुहोस्, तपाईँ धर्ममा जिउन मन पऱ्यो कि यो फ्रिडममा जिउन मनपर्छ? स्वतन्त्रता मान्छेलाई मनपर्छ नि त। परमेश्वर पनि त्यही चाहनुहुन्छ कि मैले बनाएको मानिसहरू चाहिँ स्वतन्त्रताको साथमा मसित आम्ने सामने बात गरोस्, बातचित गरोस्, मसित सङ्गति गरोस्, मसित मेरा कुराहरूले बुझुन्, उसको कुराहरू म बुझुन्। यो जग्गामा धर्म भन्ने जो धर्मी 24मा ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। सित्तैमा धर्मी ठहरिनु भनेको चाहिँ परमेश्वरको सम्मुख चाहिँ परमेश्वरले चाहेको जस्तो धार्मिकता चाहिँ मान्छे आफैले धर्म गरेर ऊ आफैमा धर्मी हुन सक्दैन। संसारको धार्मिकता चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य छैन। परमेश्वरको अगाडि, परमेश्वरको सम्मुख खडा हुने। 23 पदमा हामीले के भन्यौँ? पापको कारणले मान्छे के भएका छन्? परमेश्वरको महिमाबाट चुकेका छन्। अनि 24 पदले भन्छ, अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धार। उद्धार भनेको के हो? उकास्नु, उद्धार गर्नु, उसलाई छुट्याउनु, रिडिम गर्नु। परमेश्वरले एउटा व्यक्तिलाई खडा गर्नुभयो संसारमा, जो कुनै पुरुषको वीर्यबाट होइन, परमेश्वरको सामर्थ्यबाट गर्भधारण भयो। किनभने पुरुषको वीर्यबाट जन्मिने हरेक व्यक्ति पापैमा जन्मन्छ। येशू प्रभु पुरुषको वीर्यबाट जन्मिनु भएको होइन, परमेश्वरको सामर्थ्यबाट जन्मन भयो। अनि जो जन्मिएको छ, मैले भने स्लेभ्समा भएको व्यक्तिलाई स्लेभ्सकै अर्को दासले उसलाई छुटकारा दिन, somebody has to come from outside. अनि परमेश्वरले स्लेभ, संसारको स्लेभ्स मार्केटमा पापको दासत्वमा परेका मानिसहरूलाई चाहिँ सृष्टिको अङ्गदेखि बाहिरबाट परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। बुझ्नुहुँदैछ? पुरुषको वीर्यबाट होइन, किनभने पुरुषको वीर्यबाट आएको भए त्यो संसारबाटकै उत्पादन हुने थियो, पापैबाटको उत्पादन हुने थियो। तर परमेश्वरले येशूलाई चाहिँ पुरुषको वीर्यबाट होइन, परमेश्वरको आत्माको सामर्थ्यबाट गर्भधारणबाट भएर जन्माउनु भयो। किन? किनभने मूल्य तिर्न पर्थ्यो। येशू प्रभुको बलिदान चाहिँ मानव जातिको पापको दासत्वमा फँसेका मानिसहरूको लागि चाहिँ मूल्य थियो। तपाईँको लागि ख्रीष्टले मूल्य तिर्नु भएको छ। तपाईँ साधारण व्यक्ति होइन। पहिलो पत्रुस 1:22-23 पढ्नुभयो भने तिमीहरू अविनाशी वीर्यबाट जन्मेका हो भनेको छ। पुरुषबाट जन्मिने वीर्य चाहिँ विनाशी हो, तर हामी अविनाशी वीर्यबाट जन्मेकाहरू हौँ, जसले येशूलाई विश्वास गर्छ। येशूको बलिदान चाहिँ पापको मूल्य थियो। भजन सङ्ग्रह 49 ल 6 पददेखि, तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर, सुन्नु, कुनै मानिसले मोल तिरेर पेमेन्ट दिएर अर्कालाई कदापि छुटाउन सक्दैन। कसैले कसैलाई मोल तिरेर संसारमा यस्तो कुनै मूल्य छैन जसले मान्छेलाई छुटाउन सक्छ। जीवनको मोल बहुमूल्य हुन्छ। छेउको साथीलाई भन्नु, जीवनको मोल बहुमूल्य हुन्छ। तपाईँ नि मेरो मोल बहुमूल्य छ। कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। भुक्तानी भनेको बुझ्नुभयो? रिडिम्सन गर्नु, त्यसलाई छुटकारा दिनु। भुक्तानी यथेष्ट छैन। कुनै पनि मूल्य चाहिँ मान्छेको जीवनलाई छुटाउन यथेष्ट छैन। It's not sufficient, not enough. यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ। यो पुस्ता बित्छ, यहाँ अर्को पुस्ता आउँछ। यस्तो कोही छैन जो बाँचिरहन्छ। कोही चाहिँ यहाँ बाँचिरहने र कहिले कुहुनु पर्दैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ। सबैजना मर्छ र कहिले कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछ। त्यसो कि बुद्धिमानी हुनुहोस् तपाईँ मर्नुहुन्छ। मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तर तिमीहरूले कति दुःख गरेर थुपारेको सम्पत्ति पनि बाइबलले भन्छ अर्काको लागि छोडिराख्नुपर्छ। तिनीहरूको चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तोसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन। त्यो त नष्ट हुने पशुतुल्य हो। 60 वर्ष कमाएको धन एक महिना बाँच्नको लागि हस्पिटलमा खर्च गर्न पनि तयारी हुन्छन्। मैले भने नि होइन, 60 वर्ष कमाएको धन करोडौँ रुपियाँ होला, तर ऊ एक हप्ता अझै बाँच्छस् त यदि खर्च गरिस् भन्यो भने उसले गाउँ घर सम्पत्ति सब 60 वर्षको कमाइ बेच्नलाई तयार हुन्छ एक हप्ता बाँच्नको लागि। त्यसै कारण तपाईँको काम धाम पैसा रुपियाँ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ लिभ your life. आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छन् र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूको पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छन्। अब मैले भन्न खोजेको चाहिँ 15 पद हो। तर परमेश्वरले मोल तिरेर मेरो प्राणले ज्यानबाट छुटाउनु हुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। यो माथि लेखेको जति पनि कुराहरू छन् मान्छेको बसदेखि बाहिरको कुरा हो। तर 15 पदले भन्छ, तर परमेश्वरले मोल तिरेर चाहिँ यस्तो मानिसलाई पनि छुटाउन सक्नुहुन्छ। आमेन। अनि यो मोल चाहिँ ख्रीष्टको बलिदान हो। त्यो मोल चाहिँ ख्रीष्टको रगत हो। त्यो मोल चाहिँ उहाँले दिनुभएको प्रायश्चितको बलिदान हो। आज तपाईँले उहाँमाथि विश्वास गर्नुभएको छ, उहाँको बलिदानलाई भने तपाईँ दासत्वमा हुनुहुन्न, तपाईँ धर्मी हुनुहुन्छ। रोमी 5:1 र 2 भन्छ, जतिजनाले ख्रीष्ट येशूलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले सित्तैमा धर्मी ठहराउनु भयो।